गर्नु भएको छ। यो ऐतिहासिक बैठक हामी बस्दैछौँ। हिजो 5 वर्ष बितायौँ, त्यो थिएन। यहाँ सबैले सुन्दैछ मेयर साहबको कुराहरू। गाउँपालिका जाने, स्तर उन्नति गर्ने, हामी सिंहदरबारको अधिकार घरमा ल्याउने भएर हामी सेवा सुविधा वडामा छौँ। त्यसो भन्दा मेयर साहब भोलि तपाईँ सबै ल्याएर संविधान मिचेर यहाँ ल्याउँदा भइहाल्यो। कानुनी राज्य हो, कानुन उल्लङ्घन गर्नु पाइँदैन, कानुन मान्नुपर्छ मेयर साहब। हाम्रो सरकार प्रमुख स्थानीय सरकार हजुर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले मेगा सिटीको अवधारणामा जाँदैछौँ धरान इटहरी लिएर भोलि भविष्यमा। धरान उपमहानगरपालिका भएको छ, यहाँ सेवा सुविधाको स्तरमा वृद्धि गरेर मेयर साहब अगाडि बढ्ने हामी साथ सहयोग दिन्छौँ मेयर साहब। सङ्घीय सरकारले के के ल्याउने, प्रदेश सरकारले के के ल्याउने, हामी एक्लै कुदेर तपाईँ हुँदैन, हामी साथ दिन्छौँ। त्यसको निमित्त सुझबुझका साथ ऐन कानुन अध्ययन गरेर अनि हजुर अगाडि बढ्दा हामी साथ सँगै जान्छौँ। त्यसको निमित्त उत्खनन गरेर दिने नदिने गहिरै कुरामा गल्ती भएको छ। 6 नम्बर वार्डमा हामी गएर ढुङ्गेको छौँ। अघि अध्यक्षले भन्नुभयो कति गहिरो खनेको छ, त्यहाँ गएर टिप्पर हामीले जेसिबी परेको छौँ, यहाँ सब पक्राएको छौँ, राजनीतिक पार्टी लागेका छौँ, त्यसलाई फेरि पुरेको छ। हिजो इतिहास छ नि, बनाएको नीतिभन्दा फरक आएको छ। महासागरको मुकुट त्यहाँ राखिएको छ, झनै बाँधेर राखेको त्यो इतिहास छ नि। त्यही कारण प्र्याक्टिस पनि मेयर साहब संविधान खतम कसले खाएको छ? हामी अध्ययन गर्दैछौँ। हजुर आउनु भएको छ अहिले चौथो नम्बरको मेयर साहब अहिले आउनु भएको छ। अहिले दुई कार्यकालको पहिलो वर्षमा तपाईँ चौथोमा आउनु हुँदाखेरि हजुरले ल्याएको प्रस्तावमा हामी स्वीकार्छौँ, तर हुँदै हुँदैन, नदिई नदिने, आम्दानी घटाउने, गाउँपालिका जाने कुरामा मेयर साहब यसमा ठुलो आपत्ति छ। स्तरोन्नति गरेर जाने हो, कार्यविधि पढौँ, ऐन कानुन पढौँ, अनि यसलाई के के गर्न सकिन्छ, तर बन्देज गर्ने। त्यसो बन्द गर्ने हो भने भोलिको त्यहाँको खोला आएर सर्दुमा, सेउतीमा, अँधेरी पटनालीमा कम क्षति हुन सक्ला, तर अँधेरी खोला जुन पर्छ सेरा खोला छ त्यसले त क्षति गर्छ मेयर साहब। त्यतिखेर आएर माग्दाखेरि कहाँ ल्याएर दिने, स्रोत कहाँमा जुटाउने? र यति कुरा मैले सुझाव राखेँ मेयर साहब। 1 घन्टा हुन आँटिसक्यो, यहाँ अल्मलिसक्यौँ। यसलाई केही सुझाव हामीले दिएका छौँ, यसलाई हजुरले भिजिट गर्नु हुँदैन भन्नुभएको
यसमा म अलिकति हजुरलाई ठिक छ, यहाँहरूले सुझाव दिनुभएको छ होइन, यो प्रस्ताव उप छलफल के अरे पर्याप्त भइसकेको छ। मेरो भन्नु यति हो, हामीले 1-2 करोड हाम्रो राजस्व बढाउनका लागि नदी दोहन गर्नु हुँदैन, मेरो भनाइ। किनभने जुन किसिमले देख्यौँ हामीले पोहोर, त्यो अस्वाभाविक रूपमा त्यसले चाहिँ भोलि गएर ठुलो प्राकृतिक विपत्ति ल्याउँछ। हामी खोला खनिरहन्छौँ, खोलाको टिरीमा तपाईँको चाहिँ बार पारगामी पनि वितरण गरिरहन्छौँ, घर पनि बनाइराख्ने अनि घरको तपाईँको चर पनि खनिराख्ने, तल के अरे उस पनि खनिराख्ने। यस्तो तरिकाले हाम्रो विकास हुन सक्दैन, दिगो विकासतिर जाउँ भन्ने मेरो चाहिँ। अब त्यो माथिबाट रोडा भत्केर आउँछ अनि त्यहाँदेखि तपाईँको चाहिँ के अरे त्यहाँनिर बिचमा आएर थुप्रिन्छ। च्यानलिङ गर्ने काम एउटा ठाउँमा छ, तर खोला दोहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी नजाँदा राम्रो हुन्छ। खोला दोहन गर्दै लग्यौँ भने भोलि गएर ठुल्ठुलो आपद विपद आइदिन्छ। अब आँपटार झरिसक्यो, आँप गाछीको के अरे यताको यो तपाईँको झरिसक्यो विष्णुपादुका तल, अनि यता हामी खन्दै जाने, उता पहिरो जाँदै गर्छ होइन, त्यही खालको विकास गर्ने हो त हामीले। त्यो गिटी बेचेर हामीलाई कति चाहिँ राजस्व प्राप्त भयो र त्यो कहाँ कहाँ हाम्रो प्रयोग भयो या भएन, सदुपयोग भयो भएन भन्ने कुरा पनि मलाई दिनु 2 दिनभित्रमा है, त्यो दिनु मलाई कति हाम्रो आयो, कहाँ हामीले सदुपयोग गर्यौँ होइन।
अध्ययन गर्नु पऱ्यो मेयर साहब, पढ्नु पऱ्यो, पढ्नु
विभिन्न खालका तपाईँको चाहिँ नि अब यहाँ धेरै कुरा
मेयर साहब म पनि राख्नु पऱ्यो।
ठेक्का लगाउने है, अनि हामी आफैले सदुपयोग गर्नुपर्छ भन्ने यहाँहरूको जुन कुरामा छ होइन, यो चाहिँ नि स्थानीय स्रोत साधन यसैलाई चाहिँ नि हामीले परिचालन गरेर गर्ने हो भन्ने कुरा, यसमा के कसरी हुन्छ त्यसलाई चाहिँ आफैले सदुपयोग गर्ने ठाउँसम्म जान सकिन्छ। तर त्यो ठेक्का लाएर ड्याम कि ड्याम दिने अनि ए तपाईँको खनेर 3-4वटा त पहाड बनाएको छ त्यहाँ होइन। अब भोलि गएर आउने तपाईँको प्राकृतिक जुन विपत्ति जुन छ बाढी पहिरो, त्यसको रिस्क लिन सक्नुहुन्छ तपाईँहरूले?
ठिक छ मेयर साहब, अब मेयर साहब हाम्रो कुरा पनि सुनिदिनुहोस्, तपाईँ कुरा सुनिसक्यौँ कि हामीले।
दिन सक्नुहुन्छ भने लिन सक्छु भने कागज लिएर दिनुहोस्, त्यस पछाडि निर्णय गरौँ अगाडि।
तपाईँले चाहिँ खोला बन्द नगर्ने भन्ने कुरो, नदीजन्य पदार्थमा चाहिँ रोक लगाउने भन्ने कुरा सुन्नुहोस्।
भन्दैछु त, एक्सप्लोइटेसन नगर्ने भने मैले।
अब तर भोलिको दिनमा जुन त्यो खोलामा काम गर्ने, जुन खोलामा चाहिँ गाडी लिएर जाने ट्र्याक्टर ड्राइभर, त्यो मजदुरहरू हामीले बन्द गर्ने बित्तिकै उनीहरू के हुन्छ त? अब बेरोजगार हुन्छ।
अब त्यो चाहिँ एक दुईवटा म कुरा गर्छु।
सुन्नुहोस् न, सुन्न म भन्छु तपाईँलाई, त्यो बेला चाहिँ हामी उपमहानगरपालिकाले चाहिँ के सोच्ने?
कस्तो वैकल्पिक रोजगारी दिनुपर्छ, वैकल्पिक रोजगारी दिनुपर्छ।
अब अर्को जो त्योसम्म चाहिँ नदी जाने उमा चाहिँ काम गर्ने मजदुरहरू हुन्छ।
सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु अध्यक्षज्यू है, रुख काटेर बेच्नेहरू छन् नि यहाँ,
म भन्दैछु मेरो कुरा त्यसपछि सुन्ने, यहाँ तपाईँलाई म भन्दैछु त, हाम्रो कुरा सुन्नुहोस्।
कसले मेयर साहब रुख काटेर?
अब त्यस्तो अवस्थामा को भोलि को जिम्मेवारी हुने? ल ठिक छ। अब अघिदेखि साथी 17को अध्यक्षले कति राम्रो कुरा गर्नुभएको छ, अरू साथीले कुरा गर्नुभएको छ। अब त्यो वडा नम्बर 5 को त्यो मसानी खोला हो कि या चाहिँ अँधेरी खोला हो, एकताल हाम्रै कार्यक्रममा चाहिँ त्यो उत्खनन नगर्दाखेरि गाउँमा पस्यो, गाउँै बगाउने भयो। त्यस्तो भयो भने के भोलि कसले जिम्मा लिने?
त्यसलाई म्यानेज नगर्ने भनेको छैन नि, त्यसलाई म्यानेज नगर्ने भनेको त्यो नगरपालिका जिम्मेवारी,
सुन्नुहोस् न, तपाईँको त्यो गर्ने नगर्ने भन्ने कुरै बाजिरहेछ।
त्यसलाई म्यानेज गर्छौँ हामी, तर ठेक्का लगाएर बेच्दैनौँ, त्यो कुरा हो।
कसरी म्यानेज गर्ने हो त? त्यो आउनु पर्यो नि तपाईँको भिजन। खालि दोहन नगर्ने दोहन नगर्ने भनेर आइरहेछ। यो त राम्रो कुरा भएन। यत्रो चाहिँ हामी कार्यपालिका सदस्यले राखिरहेको छौँ। अब खोला नदी जानेबाट चाहिँ हाम्रो आम्दानी चाहिँ 5-6 करोड हुन्छ भने त्यसको ग्यारेन्टी तपाईँले कसरी दिनुहुन्छ? कि तपाईँको घरमा छ वार्षिक 5-6 करोड दिने? त्यो त हैसियत राख्नु पर्यो नि त।
त्यो 5-6 करोड त्यो 5-6 करोड कति के हो भन्ने कुरा होइन, भन्ने कुरा म हेर्छु, म बुझ्छु कति सङ्कलन भएको हो, कहाँ सदुपयोग गर्यो, टोटल मलाई लेखा चाहिन्छ,
किन आम्दानी घटाएर चाहिँ नि राजस्व घटाएर आम्दानी घटाएर चाहिँ कहीँ यसरी आउनु पर्यो नि तपाईँको। खै त
त्यस पछाडि
टोटल लेखा मलाई चाहिन्छ, टोटल लेखा चाहिन्छ।
अहिलेसम्म तपाईँले के गरेर बस्नु भएको छ त?
तर नदी नाला बेचेर राजस्व बढाउने कुरामा हामी लाग्न सक्दैनौँ,
होइन, हामीले कहाँ बेचेका छौँ? हामीले त सही
होइन होइन, एकछिन
सक्दैनौँ।
सदुपयोग गरौँ भनेर।
त्यसै गर्नुहोस्, सक्दैनौँ,
मेयरज्यू, होइन होइन, मेयरज्यू एउटा कुरो, म एउटा कुरो राख्छु। यहाँ त के देखियो भने नि,
यो अर्को विषयमा जाउँ
सक्दैनौँ।
मेयरज्यूले खोला नाला जोगाउने, हामीले बेच्ने जस्तो कुरो भयो कि।
नदी नाला बेचेर राजस्व बढाउने कुरामा हामी जान सक्दैनौँ, सक्दै सक्दैनौँ।
मेयर साहब, अर्को उयोमा जाउँ त। यो त्यो दुई बोक्ने सकिएको छ कि?
एक मिनट, म यहाँ 2 मिनट सकेँ मैले।
अझ सदर अझ प्लिज बस्नु त, प्लिज। यो विषयमा उ नगर्नु।
बसेर अरू
यो हप्ता दिनमा पनि सक्दैन। मैले कुरा उठाउला, उहाँले कुरा उठाउला, यो नगर्नु, यो यसलाई क्लोज
होइन, यसलाई क्लोजिङ गर्नु
होइन, छोडिदिनु, क्लोजिङ हुँदैन।
गरौँ, अर्को उयोमा जाउँ,
होइन, कुरै राख्नु नपाउने क्लोजिङ हुँदैन।
अर्को उयोमा।
हामी कुरा राख्नु
होइन, अघि राख्नुभयो त कतिचोटि राख्नुभयो तपाईँ?
अझ
अनि दुईचोटि त आफू पढाउनु पाँचचोटि राख्नु
होइन, कतिचोटि राख्नु मैले बुझेँ तपाईँको, बुझेँ
अझ
होइन, कुरो राख्नु पाउनु हुँदैन।
सबैको बुझेँ, तपाईँहरू सबैको मैले बुझेँ,
अर्कोमा बस्नु न।
होइन, बुझेन भन्नु नबोली कसरी बुझ्नु तपाईँले?
तपाईँहरू सबैको नदी दोहन गर्नै पर्छ भन्ने हो,
सबै
होइन होइन,
होइन?
होइन, के भने के भने के भने होइन, पहिले सुन्नुहोस् न, पहिले सुन्नुहोस् क्या, पहिले सुन्नुहोस्, होइन भन्नु सुन्नुभयो होला।
तपाईँलाई एकदम गलत बोल्दै हुन्छ मेयरज्यू, तपाईँलाई गलत बोल्दै हामीले दहन गर्ने भन्ने कुरा राखेकै छैन। खोला नालाको संरक्षण गर्दै विकास गर्ने भनेर छ। खोला नाला हामीले दहन गर्ने भनेर भनेकै छैन त।
ल फेरि सुनाउनु।
यसो
अझ प्लिज प्लिज साथमा जाउँ त,
गलत धारणा, तपाईँले गलत धारणाबाट चाहिँ हामीलाई
होइन,
साथमा जाउँ।
त उ गर्दै हुन्छ।
एउटै कुरो राख्न सक्छु।
मेरो भाइ प्लिज प्लिज बस्नु न, साथमा जाउँ न।
होइन, उहाँले चाहिँ कुरै नराख्ने भन्नुहुन्छ, सुन्नुहोस्, हामीले चाहिँ मेयरलाई त राख्नु होला नि त, श्रीमतीलाई त राख्नु होला।
होइन होइन होइन,
होइन भने तपाईँले चाहिँ सुन्ने भए पनि राख्ने, दोहोरी तपाईँसँग दोहोरी
हामीले दहन गर्ने कहाँ भनेको, दहन गरेर भनेकै छैन नि त।
अघि भर्खर राख्नुभयो, फेरि पनि राख्नुहोस्,
बाबा तपाईँले पाँचवटा हामीले त आरोपमा राख्छौँ नि, तपाईँलाई चाहिँ सहजीकरण गर्ने भने राख्ने
लु राख्नु, लु राख्नुहोस् भन्दैछु त मैले।
हुँदैन।
मेयर साहब, सानो मेरो जिज्ञासा, अहिले प्रसङ्गवश
भन्नु
अनि सिधै चाहिँ तपाईँको कहाँ
रुख काट्ने बेच्ने भन्नुभयो, हामी स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ हजुर, हामी हजुरको बडिगार छौँ।
हो,
यो पत्ता लगाएर कसले हो जानकारी गराएर कारबाहीको प्रक्रिया अगाडि बढाउँ न।
यो रुख काट्ने पैसा
हजुरको मुखबाट अहिले निक्लियो रुख काट्ने पनि छन् यहाँ भन्ने कुरो निक्लियो, त्यसो छुट दिनु हुँदैन।
के हो रुख काट्ने छन् कसले भन्यो? अहिले रुख काट्ने छन्, रुखको कुरा कसले निकाल्यो यहाँ?
आफैले भन्नुभयो रुख काट्ने बेच्ने पनि छन् भनेर।
रुख काट्ने भन्ने कुरा कहिले निकाल्यो?
भर्खर निकाल्यो त।
मेयर साहब, सर, यो अर्कोमा जाउँ त, यो सातमा जाउँ।
नदी दोहन गरिगरी होइन, नदी दोहन गरिगरी त्यो गर्न हुँदैन।
होइन, मेयर साहबले भर्खरै योभन्दा अगाडि बोल्नु भएको हो।
हामीलाई अफिसबाट फोन आएको आज
जङ्गल नासेर नदी नाला नासेर भने हो मैले।
होइन, रुख काटेर बेच्ने पनि छन् भन्नुभयो। हामी हजुर सरकारको प्रमुख स्थानीय सरकारको, हामी हजुर
होइन, यहाँ सुन्नुहोस्, मैले के भन्दैछु भने उहाँले के भन्नुभयो भने ढुङ्गा गिट्टी उठाएर बेच्ने मान्छेहरूले भोलि रोजगारीको रूपमा चाहिँ के गर्छन्, के छ नगरपालिकाको योजना भनेर हाम्रो यता वडा अध्यक्षज्यूले भन्नुभयो होइन।
हजुर उहाँले भन्नु ठिकै
त्यसमा मैले के भने रुख काटेर होइन, तपाईँको दाउरा बेचेर, सुन्नु सुन्नु, दाउरा चाहिँ कहाँबाट आउँछ त?
दाउरा भन्नु भएन हजुर, रुख काटेर बेच्ने भन्नुभयो।
रुख नकाटेर कहाँबाट आउँछ दाउरा?
दाउरा त दिनै पर्छ सडक गरेर पनि हुन्छ।
दाउरा कहाँबाट आउँछ भनेको क्या?
ल सक्यो मेयर साहब।
दाउरा बेचेर खाने मान्छे पनि छन् नि त यहाँ है। र जिउ पाला भनेर चाहिँ हामीले छोडिदिने भन्न खोजेको मैले
मैले राखेँ ल, जस्तै मेयर साहबले चाहिँ नि वाडामा प्रयोग गर्न चाहिँ नि हाम्रो टेरिटोरीबाट पाउनुपर्छ भन्नुभयो, त्यो राम्रो कुरा आयो, त्यसलाई चाहिँ राम्रो कुरा राम्रो भन्नु। उहाँको चिन्ता हामीले कहाँदेखि अहिलेसम्मको भन्यो भन्दाखेरि हाम्रो पनि नेगेटिभ कुरा छैन, तर हामीले सम्झाउनु खोजेको कुरा के भने ठेकै लगाउनु पर्छ, पछि भन्नुपर्छ भन्ने होइन। तपाईँ अध्ययन यहाँ सुन्नु न, पहिले सुनिदिनु न प्लिज।
मैले पनि त्यही भनेँ,
तपाईँ चाहिँ अध्ययन गर्नुहोस्, तपाईँ आफै चाहिँ संयोजक कार्यक्रम बनाउनुहोस्, तपाईँ मेयर साहब अध्ययन गर्नुहोस्। मैले अघि हामीले के भन्ने, लगाउनु हुँदैन भन्ने तपाईँलाई चाहिँ भयो भने हामीलाई भन्नु, नलगाउनु। तपाईँ चाहिँ लगाउनै पर्छ, चाहिँ खोला खन्नै पर्छ भनेर चाहिँ खोला खन्नको लागि चाहिँ यहाँ चाहिँ ठेका पाएर आएको मान्छे होइन यो कार्यपालिका। तपाईँले त्यसरी भनिदिनुहुन्छ र चाहिँ साथीहरूको मान मर्यादा पनि सम्मान गर्न पर्यो। नलगाउँ। त्यो अरू कुरा त्यसले ठेक्का लगाउँदाखेरि त्यसले बढी खन्छ, दोहन गर्छ लाग्यो भने जहाँ जहाँ चाहिँ तपाईँको क्षति गर्छ निकाल्दा काहीँ राखेर नापेर त्यसले भोलि बेच्ने हो कि के गर्ने? एउटा विकल्प चाहिँ तपाईँ जतिको मान्छेले एउटा जिम्मेवारी आएपछि म अध्ययन गर्छु र कार्यक्रम बनाउँछु, तपाईँहरूलाई पनि चाहिँ म के हुन्छ चाहिँ अध्ययन गरेर भन्छु। हिजो उठेको राजस्व ठिक ढङ्गले चाहिँ कति आएको थियो जम्मा हाम्रो आए, ठिक ढङ्गले परिचालन भयो भने म हेर्छु, मलाई अलिकति समय चाहियो, अहिलेको लागि यसरी गरौँ, म बुझ्छु। त्यसपछि तपाईँले भने जस्तै चाहिँ साँच्चै धरानमा दोहन भयो, साँच्चै धरान चाहिँ तपाईँको त्यो खोला कारणले तहस नहस भयो, प्रकृतिमाथि ठुलो चाहिँ प्रहार भयो भने धरानको प्रकृति बचाउने अभिभार त यहाँ उपस्थित सबै कार्यपालिका सदस्य होला नि त। तर तपाईँले के हामी चाहिँ खोला खन्न आएको, तपाईँ चाहिँ खोला छेकेर बसे जस्तो गरेर चाहिँ दोहोरी गाइदिनुहुन्छ।
होइन, बस देखा बस देखा बस देखा
मेरो विनम्र आग्रह, दोहोरी लगाउँ, सधैँ वन पुऱ्याउँ। तपाईँको पद अहिले के भने सुन्ने हो। अब के वडा चाहिँ हुनुपर्छ तपाईँ चाहिँ हामीसँग दोहोरी खेल्नलाई?
बस देखा बस देखा
हजुर मेयर साहब, हजुरले सुन्ने, विकल्प दिने होइन, हामीले सम्मान गरिरहेका छौँ।
बस देखा
तपाईँ चाहिँ अध्ययन गर्नुहोस्, तपाईँ अध्ययन गर्नुहोस्, तपाईँ चाहिँ हामीलाई कन्भिन्स गर्नुहोस्, तपाईँका हरेक एजेन्डामा हाम्रो सहमति हुन्छ।
बस देखा
तर चाहिँ तपाईँहरू खोला खन्न आएको, म जोगाउन आएको हुँदैन, त्यहाँ खबरदार चाहिँ गर्नु चाहिँ हुँदैन भने जस्तो गरेर चाहिँ यो खालको परिस्थितिले तपाईँ हामीलाई चाहिँ 5 वर्ष सहकार्य गर्नु छ, धरान अगाडि लानु छ। तपाईँलाई मेरो विनम्रपूर्वक हात आग्रह छ, अध्ययन गर्नुहोस्, हामीलाई कन्भिन्स, हामी तयार, हामी तयार।
मेरो अब तपाईँको पालो सक्यो, म अलिकति लामो ल। यो विषयमा मैले तपाईँहरूले मलाई नबुझेको या मैले तपाईँहरूलाई नबुझेको है, यो सुरुवात हुँदाखेरि नै यहाँनिर नगर्ने सम्बन्धमा भन्ने कुरा लेखिएको रहेछ, त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यसलाई नेगेटिभ गइहाल्यो है। तर यसको आशा चाहिँ नगर्ने भन्ने नै हो, किनभने होइन तपाईँको चाहिँ निर्णयार्थ मैले प्रस्ताव त यो गरेको छ, नगरौँ भन्ने नै हो नि त मेरो त। तर त्यसमा चाहिँ तपाईँको के आइराखेको छ, यहाँ सबै त बोल्नु भएको छैन, जति बोल्नुभयो उहाँको के आइराखेको छ भन्दा नगर्नै पर्छ, 1-2 करोड राजस्वको लागि भने नदी दोहन गर्नै पर्छ, बेच्नै पर्छ भन्ने खालको आउँदाखेरि यो लामो लम्बिएको है।
होइन, खनरवाला त्यो होइन नि दोहनको कुरा तपाईँले
दोहन भनेर हामीले आवाज उठाएको छैन है। कार्यपालिका सदस्यलाई त्यो दोष नलाउनु होला।
दोहन भनेको छैन, त्यसको संरक्षण गरेर विकास निर्माण गर्न पाइने कि नपाइने भन्ने कुरा गरेको।
हो, त्यो कुरामा
अनि तपाईँ हामीलाई के दोहन कि दोहन वडाको सबै दोहन गरेर दिइन्छ
हामी दोहन गर्ने पक्षमा होइनौँ है,
यो कुरामा
होइन नि, हामीले दोहन गर्ने भन्ने कुरा हात जोड्छु तपाईँलाई, हामीले दोहन भनेकै छैन
दोहनको पक्षमा हामी
यो कुरामा सुन्नुहोस् है,
होइन। तपाईँले हामीलाई आरोप पो लगाइराख्नु भएको छ त यहाँ।
खनरबाट प्रबल तपाईँको अहिले खाल्टाखुल्टी कुर्नु पर्ने छ आज भोलि तुरुन्तै उपभोग गर्ने हो, ठेक्का नलाउँ तर उपभोग सही तरिकाले गरौँ, त्यति मात्रै हो।
यहाँ सुन्नुहोस्, आज सुन्नु न, यहाँ मैले के भन्दैछु भने,
हो, सदुपयोग
मैले भनेको त्यही हो,
उपभोग सही तरिकाले गरौँ,
गरौँ,
मैले
हामीलाई खोला बेचेर खानुपर्ने छैन, ठेक्का लाउनु नलाउँ सही ढङ्गले जाउँ, त्यति मात्रै
दुरुपयोग नगरौँ भनिरहेको छौँ नि हामीले। लाउनै पर्छ भन्ने पनि होइन नि।
भनेको कुरा त्यही हो, मैले भनेको कुरै त्यही हो, होइन, मैले भनेको कुरै त्यही हो।
हजुर। त्यसो गरौँ हुन्छ। तपाईँ हुँदाखेरि 5 वर्ष भइसक्यो, नलाउँ, नलाउँदै तपाईँले हाम्रो भन्नुपर्छ भने बनाऊ हामीले।
सुन्नुहोस्, अब यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् है, मैले अघि के भने भने हाम्रा सडकहरू बिग्रिन्छन् है,
हजुर,
ठिकै छ।
नयाँ सडक निर्माण गर्नुपर्ने पनि हुन्छ होला।
त्यो त धरान उपभोग मात्रै उपभोग गर्ने
त्यतिखेर हामीले बालुवा लिन त अरू नगरपालिकातिर अन्यत्रबाट लिएर त भएन।
भएन।
त्यतिखेरको लागि विकासे कामको लागि हामीले यहाँनिर लेखेको पनि छौँ नि त, त्यतिखेर हामीले सदुपयोग तर ठेक्का लगाएर जुन किसिमले विगतमा हामीले बेच्यौँ नि
आजलाई यो टपिक
है, यो गतिविधि चाहिँ हामीले बन्द गर्नु।
यो टपिक अध्ययन गरेर निर्णय गर्ने सम्बन्धमा साह्रो हुँदैन।
होइन, यहाँ उपमेयरले के वर्ष हो कि के आज के सुन्नु के छैन, यसो के के बोल्नु आज उपमेयरले नबोल्ने के छ आज व्रत
होइन, ठेक्का लगाउने कुरा जुन छ यो चाहिँ बन्द गर्नुपर्छ।
बन्द, त्यो बन्द गरौँ तर उपभोग गरौँ नगरपालिकाभित्र, त्यति हो।
त्यो त होला, त्यो त गर्ने भन्दैछ
आज कार्यपालिका पहिले गएर गरौँ भन्ने निर्णय पनि गरौँ।
दिनैभरि जाने भयो कि यसलाई यसो गर्नु न उपेन्द्रजी, यो लामो जाने भयो कि यसलाई यसो गरौँ।
एक महिना लाग्छ।
मेरो चाहिँ राय के छ भने मेयर साहब लगायत
यसलाई स्थगित गरौँ अहिले।
यसलाई स्थगित गरौँ,
अब यो विषयमा मेयर साहबको यसमा चाहिँ एउटा समिति बनाएर जहाँ जहाँ आवश्यक हो के गर्ने त्यो प्रतिवेदन पछि मेयर साहबको उसमा आउँछ होइन, जहाँ आवश्यक हो त्यहाँ के गर्ने भन्ने कुरोहरू आउँछ, जहाँ निकाल्नु हुँदैन भन्ने कुरोहरू त्यो पनि आइहाल्छ होइन।
अध्ययन गरेर छलफल गर्ने निर्णय गरौँ अर्को बैठकमा।
यो चाहिँ मेयर साहबलाई नै जिम्मा दिउँ, एउटा समिति बनाएर त्यसले भोलि अध्ययन गरेपछि प्राविधिक लगायत सबै कुरो आउँछ। र यो बैठक चाहिँ कार्यपालिकाको बैठक चाहिँ 2 बजेदेखि उता राखियोस्, किनभने सेवाग्राहीहरू कागज बोकेर बसिराखेको।
नगरपालिकाले काम कसैले पनि गर्नु हुँदैन। 2 बजेदेखि पछाडि राख्यो भनेपछि सेवाग्राहीहरूको पनि सबै काम सकिएको
आज बैठक
मान्छे गरेर
हुनाले सकिन्छ। त्यसैले अब उपरान्त चाहिँ 2 बजेभन्दा अगाडि बैठक नराखियोस् भन्ने पनि म
आजको बैठक चाहिँ स्थगित मात्रै मानेको
भोलि 2 बजे पछाडि,
यहाँहरूलाई सुझाव दिन चाहन्छु।
मेयर साहब, यस्तो सुझावको साथसाथमा नि
आजको बैठक
अब 2 बजे पछाडि।
मेयर साहबले यो खोला भएका वडा अध्यक्ष उभिएको त पर्छ होला, म बोल्नु न, वडा अध्यक्ष भएका वडाहरूलाई मनपर्छ। त्यही त जस्तो 16, 5, 6 राखेर एउटा निष्कर्ष लिएर आइदिनुहोस्। तर हजुरले जुन भन्नुभयो नि, हामी विकास विरोधी होइनौँ है वडा अध्यक्षहरू, धरान बनाउनै आएका हामी, ताल पऱ्यो भने हामी कहाँ थाप्नै आएको मेयर साहबको, उभिएको कहाँ थाप्नै आएको हो। तर अब हेर्नुहोस् न, कमसेकम खोला भएका वडाहरू 4 नम्बर, 6 नम्बर, 7 नम्बर, 17 नम्बर, 16 नम्बर उहाँहरूसँग बसेर पिर मार्ग त हजुरभन्दा उहाँलाई छ बढी। अनि निष्कर्षमा आउँ, अहिलेलाई स्थगित गरौँ।
आज नै मेयर साहब
अब वडाबाट धेरै फोन आउनु थाल्यो।
हामीले नि यहाँ प्रसादज्यू, लक्ष्मी सर, गणेश सर, मेयर उपमेयरज्यू सबैलाई अनुरोध के छ भने 9वटा प्रस्ताव त्यहाँ बुँदागत फेरि विविध पनि छन्। त्यसलाई पहिलो चाहिँ मैले यो धेरै लामो किन वडामा जनप्रतिनिधि धेरै हाम्रो काम गर्नुपर्ने हुँदा दुईवटा प्रस्ताव र बाँकी विविधताहरू चाहिँ भोलि या पर्सि 2 बजी पछाडि बनाउनको निमित्त हार्दिक अनुरोध गर्दै आजको बैठक स्थगित गरिदिनु हुन अनुरोध गरेको। हजुरले मेयर साहबले स्थगित गरिदिनु होला, उहाँले गर्नुभयो।
स्थगित त गर्नुहुन्छ नि त, कसो
वडामा धेरै चाप हो, यहाँ फोन आएकै आएकै। अब यहाँ नीतिगत निर्णय गर्नु पनि उहाँ बोलाएको होला, अनि कसै गर्नु? ल 12 1 4 घन्टा भइसक्यो।
अनि यो कार्यपालिका बैठक पनि यो 10-11 बजे राख्यो भने साह्रै समस्या आउँछ। 2 बजे पछाडिदेखि नै राख्यो भने चाहिँ राम्रो हुन्छ भने, किनभने अहिले हजुर मेयर साहबलाई त्यहाँ भेट्नलाई सहयोगको लागि व्यक्ति मान्छे उभिराख्नु भएको छ, अनि हामी चाहिँ पर्खिराख्नु भनेर उहाँहरू चाहिँ आवेशमा पनि आइराख्नु भएको छ।
भोक पनि लागिरहेछ,
अब किनभने हो नि त, जनताको काम गर्न आएको हामी।
हामीलाई भोक पनि लागिरहेछ,
उभिएज्यू, 2 बज्नु बाँकी छ, तिमीले पछि बोल्नु, 2 बज्नु बाँकी छ। त्यहाँदेखि गर्नु।
धन्यवाद हजुर। यो अहिले 6 नम्बर बुँदा, जो 6 नम्बर बुँदा हामीले जो प्रस्ताव एजेन्डा हामीले राखेका थियौँ, त्यो एजेन्डा उप विभिन्न मतहरू आए, छलफलहरू भए, अहिले आफ्ना आफ्ना तर्कहरू आए, बहसहरू भए। कार्यपालिकाले यो विषयमा गम्भीर ढङ्गले छलफल गरेको छ। यो छलफलको प्रक्रियामा सहभागी सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। विषयको गम्भीरताको बारेमा सतही ढङ्गले होइन, हामी गहन र गहिरो छलफल गरेरै विषयहरूप्रति निर्णयको निष्कर्ष र निर्णय पुग्नुपर्छ। हामी त्यसप्रति जिम्मेदार छौँ, हामी जिम्मेदार बन्नुपर्छ, नेतृत्व जिम्मेदार बन्नेछौँ भन्ने म तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब हामीले निर्णय प्रस्तुत गरेको निर्णय उप छलफल गर्दा आएका सबै विषयवस्तुहरूलाई मध्यनजर गर्दै हामी एउटा निष्कर्षमा यो विषयमा भन्ने हामीलाई लागेको छ। त्यो के त भन्दाखेरि एउटा मेयर साहबकै संयोजकतामा अध्ययन कार्यदल बनाऊ, त्यो कार्यदलको प्रतिवेदनको आधारबाट अब बाँकी यो चाहिँ नदीजन्य पदार्थ उत्खनन तथा दोहन गर्ने सम्बन्ध, दोहन नगर्ने
दोहन भन्ने शब्दै गलत छ।
सम्बन्धमा अब चाहिँ बाँकी निर्णय गर्ने भन्ने एउटा चाहिँ बनाएर हामीले यसलाई ल्यान्डिङ गरेर बाँकी अरू बहस गर्ने कुरामा अगाडि जाउँ र बाँकी त्यो कार्यदल बनाउँदाखेरि सम्बन्धित खोलासँग सम्बन्धित रहेका वडा अध्यक्षज्यूहरूलाई पनि त्यो समितिमा समाहित गरेर जाँदाखेरि राम्रै हुन्छ भन्ने हामीलाई लागेको छ। त्योतिर जाँदा राम्रो हुन्छ होला। अरू धेरै अब बहस राम्रो भयो, बाँकीहरू छलफल गर्दा राम्रो हुन्छ भन्ने लागेको छ।
बाँकी स्थगित गरेर
यो प्रस्तावको शब्दलाई मैले अलिकति सच्याउनै अनुमति चाहेँ है त। नदीजन्य पदार्थ उत्खनन तथा व्यवस्थापन सम्बन्धमा भन्दा के हुन्छ?
मोहन हटे।
सचिव हाम्रो वातावरण महाशाखाको चाहिँ प्रमुखलाई राखेर मेयर साहबको संयोजकत्वमा अनि सम्बन्धित जस्तै अघि कुरा आयो 17, 5 लगायतको चाहिँ त्यो खोलासँग सिमाना जोडिएका 6 राखेर भयो भने हामीसँग उपलब्ध भए नगरभित्र कुनै वातावरणविद हुनुहुन्छ
नम्बर 7 नम्बरमा छ, 7 नम्बर गरिहाल्नु, 7 नम्बरमा छ।
आज भ्याइँदैन होला यो। मेयर साहब यतिकै मान्छे छ, आज भ्याइँदैन होला।
अझ भ्याइँदैन भोलि फेरि 3 बजी राख्नु,
यो विविधतामा थुप्रो छ के?
भोलि 2 बजे पछाडि।
भोलि 3 बजी।
अनि यहाँ हामीलाई कुरो राखेपछि हामी उठेर जान्छौँ।
मेयर साहब, आजलाई यहाँ सुन्नुहोस् है, मेरो म अलिकति 2 मिनट। मेयर साहब, म एकपल्ट अनुरोध गर्छु है, खानेपानी छ होला, खानेपानी सुन्न, खानेपानीको कारणले बुद्ध मार्ग हिमगङ्गादेखि माथिल्लो घर चारवटा चिल्लाएको छ, 25वटा टाका मारेको छ, व्यवस्थापन गर्न नसकेकोले नवराज बजगाई यो समयमा मेरो वार्डलाई कुन समय दिनुहुन्छ पानी? कारण खानेपानी व्यवस्थापनको अध्यक्षको हैसियतले मेयर साहब, खानेपानी अध्यक्षको हैसियतले मलाई राति 12 बजीदेखि 1 बजी दिनुहुन्छ या बिहान 6 बजीदेखि दिनुहुन्छ, त्यो मलाई फिक्स गरिदिनु पर्यो। मेरो जनता मर्दैछन्, त्यो स्थिति राखेको मान्छेको कारण खानेपानी व्यवस्थापन बोर्डको वितरण व्यवस्थाको कमीले ऊ पानी आएर हाम फाल्यो, निन्द्रामा गएर लड्यो। तपाईँ हिमगङ्गादेखि माथिल्लो घर गएर हेर्न सक्नुहुन्छ। अब मेरो वडावासीमा त धरान जनता यही चालले पानी वितरण गर्ने हो भने मर्छन्, त्यसको जिम्मेवार को हुने? मलाई कुन टाइम दिनुहुन्छ मेरो 7 नम्बर वार्डलाई? बरु 12 बजी राति गर्नुहोस्, म त्यो खबर गर्नु म आफै दिन्छु। तर 11 बजीदेखि नसुतिकन हाम्रो चेलीबेटीहरू, आमा बुवाहरू, म आफै स्वयं माघ 26 गतेदेखि मेरो घरमा धारमा पानी आएको छैन, मलाई लाज लाग्छ भन्नु अहिले पनि आएको छैन। पाइप बिस्तारै छ 7 नम्बर वार्ड अब मेरो हुन्छ। जङ्गलाको लुपमा पानी 34 टङ्कर मैले किनेर खुवाएँ। 11 बजीदेखि जनता बिउँदैछन्, बिरामी भए, त्यहाँको स्थिति ल्याउनु पर्यो र कर्मचारीहरू के छन्, आयोगले के छ, त्यो आउनु पर्यो मेरो सम्भव निकालिदिनुहोस्।
म सबै बाहिर निकाल्छु,
अरे पानी चाहिँ मलाई भोलिदेखि कति दिनुहुन्छ?
सबै पारदर्शी हुन्छ।
त्यो टाइम चाहिँ दिनुहोस् न।
म तपाईँलाई अहिले तत्काल भन्न सक्दिनँ।
अब मेयर साहब, म पनि बोलेको
होइन, टाइम चाहिँ दिनु, बरु 12 बजी राति, म 12 बजी आउँदै पानी भन्नुहुन्छ नि, बिरामी त हुँदैन नि।
पानीको विषयमा मेयर साहब, यो सबै उपस्थिति कार्यपालिका अध्यक्ष, उपाध्यक्ष र कार्यपालिका सदस्यज्यूहरूलाई सबैलाई नमस्कार। म नौ नम्बर वार्डको अध्यक्ष। अहिले साथले भने जस्तै 9 नम्बरमा पनि पानीको धेरै विकराल छ।
यो अहिले शून्य समय
मेयर साहब पहिला पनि पानीको विषयमा एउटा अभियन्ता हुँदै नौमा आउनुभएको थियो। पानीको समस्या मेयर साहबलाई नौमा निकै अवगतै छ। अब चर्च लाइनमा 4 महिना 5 महिना भयो पानी नचोक्नु। कवटहरूदेखि तल्लो एरिया पनि पानी चोको छैन, गौतम पदमा पनि पानी चोको छैन।
गौतम पदमा पनि
आचार लाइन त्यस्तै बिजोग छ, पुतली बजार त्यत्तिकै बिजोग छ। अब तपाईँको पानी अहिले साथले भने जस्तो 11 बजीदेखि पानी पर्खेर बस्दा आजकै दिन हो, म 12:30 बजीदेखि उठेर बसेको छु। बिहान नसुतिकन तपाईँको पानी थापेर अनि म बिहान नुहाइधुवाइ गरेर हिँडेको छु। यो 9 नम्बर वार्डभरिको समस्या छ। यसलाई टाइम टेबलको पनि फिक्स गरिदिनु पर्यो। जनता कतिखेर पानी आउँछ भन्दा थाहा छैन। खानेपानी संस्थानको कर्मचारीलाई सोद्धा जतिखेर ओभरफ्लो हुन्छ त्यतिखेर पानी आउँछ भन्ने हो। अनि टाइम दिनुहोस् न, तपाईँहरू सेड्युल पठाउँदैछु भन्नुहुन्छ, सेड्युल आउँदैन। हामीलाई सेड्युल पठाउँछु भनेको 2-3 वटा पालो गइसक्यो, सेड्युल पठाउँछु भनेको। हामीले सेड्युल बनाउँदा हामी ठिक छ 12 बजे पनि हामी पानी थाप्न तयार छौँ जनताहरू भन्नु। तर हिजो अस्ति यो गत वर्ष हामीलाई यसरी राति पानी आउँदैन थियो। पानी आउँदा गौतम पथ र तपाईँको बगैँचा लाइन र आचार लाइन एक एक दिन सेड्युलमा पानी छोडिन्थ्यो ओभरफ्लो। तर अहिले त ओभरफ्लो मात्र होइन कि यो टाइमले। अनि पानी कति बजे आउँछ? तपाईँको 2 बजे आउँछ। 2 बजे पानी आएन, थाप्न पाइएन, बिहानको पालो पानी नै छैन। अनि कतिखेर पानी आयो? तपाईँलाई पानी छोडिदिएको थियो त कर्मचारीको भनाइ, तपाईँलाई पानी छोडिदिएको चाहिँ आएन भने अब हामीले के गर्ने? यसरी जनता कति दिन तडपिने पानीको लागि? पानीको समस्या पहिलो प्राथमिकता राखेर नौलाई मेयर, उपमेयरज्यूहरू सबैजना आएर स्थलगत निरीक्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नरेश दाइले भन्नु नि।
नरेश दाइ, नरेश दाइले भन्नु, नरेश दाइले पनि नगर्नु भन्नु,
आजलाई स्थगित गरौँ न, फोन हानेको हानेको माथिबाट माथि।
नरेश दाइले बोल्नु, तपाईँ दुईजना बोल्नु है।
माथि दुनियाँ काम हो, पानी दुनियाँ भर्ने गाडीहरू जाने।
संसदको नेताहरू छन् दुईजना, दुईटा पार्टीको नेताहरू।
होइन,
भोक लागिसक्यो,
स्थगित गर्नु
भयो।
हामी पनि राम्रो दाजु साहु।
ओ बुबेज्यू, बैठक स्थिति भएको के भएको के आयो?
होइन, जुम्ला माथिबाट वार्डबाट जनताले फोन हानेको हानेको पुरा गाडी गरेकै गरेको छन् कि अब बरु भोलि 2 बजे पछाडि राखौँ न।
ल सबै
कार्यपालिकामा छौँ भनेर
सर लो, सर लो।
अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूले एकदम चाहिँ घनीभूत गर्मागर्मी छलफल हामीले गरेका थिए। अब वडामा जनताको चाहिँ नगरमा पनि जनताको चापलाई मध्यनजर गर्दै आजलाई चाहिँ बैठक स्थगित गर्ने र यो बैठक 26 गते दिनको 2 बजे बस्ने गरी भोलि 24 र 25 चाहिँ प्रमुखज्यू र उपप्रमुखज्यूको विराटनगरमा सबै चाहिँ जननिर्वाचित प्रमुख उपप्रमुखज्यूहरूको लागि बोलाइएको गोष्ठीमा भाग लिन जानुपर्ने भएको हुँदा 26 गते 2 बजेलाई बोलाउने गरी आजको बैठक हामीले स्थगित गर्ने चाहिँ प्रस्ताव गरेका छौँ। र यो अहिले जुन स्रोत अनुमान समितिमा मनोनयन हुनुभएका सदस्यज्यूहरूलाई चाहिँ यो स्रोत अनुमान समितिले स्रोत अनुमान गर्ने र आगामी आर्थिक वर्षको योजना प्राथमिकता मार्गदर्शन समेत तयार गरेर वडालाई सिलिङ पठाउनु पर्ने भएको हुँदा यसको बैठक चाहिँ आज 4 बजेपछि बस्ने गरी यो स्रोत अनुमान समितिमा मनोनयन हुने साथीहरूलाई चाहिँ मैले जानु चाहन्छु र अनुरोध गर्न चाहेँ।
के कारणले त्यो चाहिँ स्थगित भएको भन्ने कुरा अहिले उहाँहरूलाई जानकारी गराइदिनु भने राम्रो।
समय अभाव भइसक्यो र यो आजको बैठकलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु।
कहाँ हिँडेको? मेरो त हाम्रै हो त हौ।
अहिले बस्छ त्यहाँ आउँछ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो पहिलो बैठक निकै राम्रो बैठक भन्नुपर्छ, यसलाई उपलब्धिमूलक बैठक भयो। केही हामी बिचमा केही चाहिँ नि असमझदारीहरू भन्नुको मतलब मैले जुन एङ्गलबाट हेरेको छु हजुरहरूले अर्कै एङ्गलबाट हेर्नुभयो होला, त्यो कुरालाई पनि हामीले अलिकति होइन साझा एङ्गल बनाउने गरेको केही छलफल पनि भयो। यसमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र आजको यो हाम्रो बैठक चाहिँ समयको कारणले गर्दा, समयको अभावको कारणले यहाँहरू आफ्नो वडामा गएर चाहिँ सेवाग्राहीहरूको काम पनि गर्नुपर्ने बाध्यता रहेको कारणले गर्दा आजको यो हाम्रो बैठक यहीँ स्थगित भएको, यो जुन एजेन्डा वाइज चाहिँ स्थगित भएको र दुई चारवटा एजेन्डा हाम्रो केही विविधमा पनि टिकेको छ। एजेन्डाहरूलाई चाहिँ यो हाम्रो
26 गते 2 बजे।
26 गते दिनको 2 बजे छलफल गर्ने गरी हाम्रो यो बैठक यहीँ आजको बैठक यहीँ अन्त्य भएको घोषणा।